हेलो एभ्रिवान, हामी फेरि पनि आइसकेका छौँ त। आज हामीले के ल्याएर आएका छौँ? आज हाम्रो क्लास 12 को सोसलको इक्जाममा सोध्न सक्ने एकदमै धेरै हाई चान्स भएको अलमोस्ट फिक्स क्वेसन जस्तै क्वेसन ल्याएर आएका छौँ। सर त्यो क्वेसन के हो, त्यस्तो क्वेसन के हो भन्नु होला। त्यो क्वेसन भनेको आफ्नो प्रदेशको बारेमा वा कुनै प्रदेशको बारेमा उसको भौगोलिक अवस्था कस्तो छ, सामाजिक सांस्कृतिक अवस्था कस्तो छ, आर्थिक अवस्था कस्तो छ, जनसङ्ख्याको अवस्था कस्तो छ भनेर हामीलाई क्वेसनहरू सोधेको हुन्छ। त्यो क्वेसन लगभग फिक्स टाइपको क्वेसन हो है, 90% सोध्ने चान्स हुन्छ त्यो इक्जाममा। पछि हे भगवान मैले किन हेरेन सरले भन्नु नै भएको थियो भन्नु नपरोस्। त्यसैले यो भिडियो स्किप नगर्ने, मजासँग 2x स्पिडमा आउँछ कि 3x स्पिडमा आउँछ हेरिहाल्ने। धेरै गाह्रो क्वेसन छैन, एकदम सिम्पल छ, एकदम इजी छ। 5 देखि 8 मार्क्स आयो भने इक्जाममा फ्याट्टै लेख्यो भने कतै पनि जाँदैन है त। सो ढिलो नगरी स्टार्ट गरिहालौँ। मैले कोशी प्रदेशदेखि सुदूरपश्चिम प्रदेशसम्म सबै प्रदेशको ल्याएर आएको छु है त। फर्स्टमा के भन्यो क्वेसन, के कसरी क्वेसन आउँछ भन्दाखेरि हामीलाई कोशी प्रदेशको परिचय दिएर भौगोलिक, सामाजिक तथा सांस्कृतिक आर्थिक पक्षको संक्षेपमा व्याख्या गर्नुहोस् भनेर आउला, या त कोशी प्रदेशको परिचय दिएर कोशी प्रदेशको भौगोलिक, सामाजिक, सांस्कृतिक, आर्थिक अवस्था कस्तो छ विवेचना गर्नुहोस् भनेर आउला। जे आए पनि एन्सर यही हो है त। यहाँ कसरी लेख्ने, पहिला छोटो मिठो परिचय दिइदिने। नेपालको सङ्घीय संरचना अनुसार पूर्वमा अवस्थित कोशी प्रदेश प्राकृतिक स्रोत, सांस्कृतिक विविधता र आर्थिक सम्भावनाले भरिपूर्ण प्रदेश हो। यस प्रदेशको नामाकरण प्रसिद्ध सप्तकोशी नदीको नामबाट गरिएको हो भनेर यसरी छोटो मिठोमा परिचय दिइदिने है त। त्यसपछि के लेख्ने, कोशी प्रदेशको संक्षिप्त परिचय र यसका विभिन्न पक्षहरू तल प्रस्तुत गरिएको छ भन्यो। पहिला के भौगोलिक पक्ष, मैले पहिलाको भिडियो जसले हेर्छ उसलाई थाहा नै होला। भौगोलिक पक्ष वा भौगोलिक अवस्थामा के के लेख्ने, त्यहाँ हिमालको अवस्था कस्तो छ, हिमाल छ कि पहाड छ कि तराई छ कि त्यहाँ नदीनालाहरू के के छन्, त्यो कुराहरू यसमा इन्क्लुड गर्नु पर्यो भनेको थिएँ मैले है त। सो भौगोलिक पक्ष, भौगोलिक रूपमा यो प्रदेश अत्यन्तै विविधतापूर्ण छ। यसले उत्तरमा हिमाली श्रृङ्खलादेखि दक्षिणको तराईसम्म भूभाग ओगटेको छ। ओहो, यो प्रदेशमा हिमाल पनि रहेछ, पहाड पनि रहेछ, तराई पनि रहेछ है त। अब के गर्नु पर्यो, हिमालमा के के छ त्यहाँ, पहाडमा के के छ, तराईमा के के छ, के कस्ता नदीनालाहरू छन्, त्यो कुराहरू भौगोलिक पक्षमा हामीले उल्लेख गर्ने है त। फर्स्टमा के भन्यो, हिमाली क्षेत्र, विश्वको सर्वोच्च शिखर सगरमाथा सहित कञ्चनजङ्घा, लोत्से जस्ता प्रसिद्ध हिमालहरू यसै प्रदेशमा पर्दछन्। हिमालमा के के रहेछन्, सगरमाथा रहेछ, कञ्चनजङ्घा रहेछ, लोत्से रहेछ, अरू अरू पनि छन् है त। अब पहाडमा जाउँ। पहाडी क्षेत्र महाभारत पर्वत र चुरे श्रृङ्खला यस क्षेत्रमा पर्दछन्, जहाँ इलामका चिया बगान र धनकुटा जस्ता रमणीय स्थलहरू छन्। ओहो, इलामको चिया बगान त्यहीँ पर्दो रहेछ, धनकुटा पनि त्यहीँ रहेछ, महाभारत र चुरे श्रृङ्खलाहरू पनि पहाडमा पर्दो रहेछन् कोशी प्रदेशको है त। अब र तराईमा के के रहेछन्, उर्वर भूमि, कोशी, मेची र कङ्काई नदीले मैदान, यहाँको झापा, मोरङ, सुनसरी, धरान अन्नको भण्डार, यस्तो यस्तो चिजहरू तराईमा रहेछन् त्यहाँ। अब त्यहाँ नदी नालाहरू के के रहेछन्, कोशी नदी रहेछ, सुनकोशी, तमुर, अरुण, दुधकोशी आदिहरू नदीहरू यो कोशी प्रदेशमा पर्दा रहेछन्। यसको भौगोलिक अवस्थामा के के पर्ने, हिमालमा के छ, तराईमा के छ, पहाडमा के छ, नदी के छ, यति लेख्दा पुग्यो। अब सामाजिक सांस्कृतिक पक्ष भन्यो, यसमा मैले के लेख्ने भनेको थिएँ, त्यहाँ कुन जातका मानिसहरू बस्छन्, के भाषा बोल्छन्, के धर्म मान्दछन्, त्यहाँ के कस्ता संस्कृतिहरू, ती के अरे चाडपर्वहरू मनाउँछन्, त्यो कुरा केमा लेख्नु पर्यो, सामाजिक सांस्कृतिक पक्षमा लेख्नु पर्यो है त। सो कोशी प्रदेशमा के कस्ता जातका मान्छेहरू बस्दा रहेछन्, के कस्ता भाषा बोल्दा रहेछन् उनीहरूले, के कस्ता संस्कृतिहरू अपनाएका रहेछन्। जनसङ्ख्या, जनसाङ्ख्यिक, यहाँ राई, लिम्बू, ब्राह्मण, छेत्री, थारू, ताजपुरिया, राजवंशी र सन्थाल जस्ता विभिन्न समुदायका बसोबास रहेछ। यी राई, लिम्बू, ब्राह्मण, छेत्री, थारू, ताजपुरिया जातिका मान्छेहरू त्यहाँ बस्दा रहेछन्। भाषा र धर्म, यहाँ नेपाली, लिम्बू, बान्तवा, मैथली र किराँती भाषाहरू बढी बोलिँदा रहेछन्। हिन्दू, बौद्ध, किराँत र इस्लाम धर्म मान्नेहरू यहाँ बहुल्यता रहेछ। सिम्पल, कति सजिलो छ। चाडपर्वमा उधौली, उभौली, सिरुवा, पावनी, दसैँ, तिहार, छठ र ईद यहाँका मुख्य चाडपर्व हुन्। चाडपर्व के के मनाउँछन्? सांस्कृतिक पहिचान धान नाच, चण्डी नाच, मारुनी नाच यस प्रदेशका मौलिक लोक संस्कृति रहेछन्। यस्ता यस्ता नाचहरू रहेछन्। जो कोशी प्रदेशमा बस्छ उसलाई त थाहा नै होला, यो कुरा सिकाउनु परेन। तर इक्जामको दृष्टिकोणले हेर्ने हो भने यो क्वेसनहरू, यस्ता क्वेसनहरू एकदमै इम्पोर्टेन्ट छ है।
यहाँ भूगोलबाट सोध्ने चान्स एकदमै हाई, यति यति सगरमाथाको चुचुरो जति हाई भएको क्वेसनहरू यो हो। सो स्किप नगर्ने। अब आर्थिक पक्ष, आर्थिक अवस्था कस्तो रहेछ त्यहाँको, कृषि भन्यो, कृषिमा कस्तो रहेछ, उद्योग कस्तो रहेछ, पर्यटन के कस्तो रहेछ भनेर त्यहाँ उल्लेख गर्नु पर्यो। कृषि, झापा र मोरङलाई नेपालको अन्न भण्डार भनिन्छ। यहाँ धान, मकै, जुट र उखुको उत्पादन राम्रो हुन्छ। साथै चिया, अलैँची र अदुवा निर्यात गरी वैदेशिक मुद्रा आर्जनमा यस प्रदेशको ठुलो योगदान रहेको छ भने कृषिमा चिया उत्पादन हुँदो रहेछ, त्यहाँ धान मकै पनि धेरै उत्पादन हुँदो रहेछन्। अर्को उद्योगमा जाउँ, विराटनगर र इटहरी क्षेत्र नेपालकै पुरानो र ठुलो औद्योगिक करिडोर हो। यहाँ जुट, चिनी र धागो कारखाना सञ्चालित छन्। जुट कारखाना, धागो कारखाना पनि रहेछन् त्यहाँ। पर्यटनको त कुरै नगरौँ, कोशी प्रदेशमा सगरमाथा छ, इलाम छ है त। सगरमाथा र कञ्चनजङ्घा आरोहण, पाथिभरा, बाराह क्षेत्र जस्ता धार्मिक स्थल तथा भेडेटार र अन्तुडाँडा जस्ता पर्यटकीय गन्तव्यहरूले पर्यटन व्यवसायमा टेवा पुर्याएको छ। पर्यटनहरूमा के रहेछन्? सगरमाथा रहेछ, कञ्चनजङ्घा रहेछ, इलाम रहेछ, त्यहाँ धार्मिक स्थलहरू, भेडेटार रहेछ भन्यो। जलविद्युतको कुरा गरौँ अब। कोशी र यसका सहायक नदीहरूमा जलविद्युत उत्पादनको भरपुर सम्भावना रहेको छ। आहा, जलविद्युत कोशी नदीबाट कति धेरै विद्युत उत्पादन गरिएको छ, त्यही कुरा है त। सामाजिक भौगोलिक पक्षमा के लेख्ने? हिमाल, पहाड, तराई छ भने हिमालमा के के छ, पहाडमा के के छ, तराईमा के के छ, नदीहरू के के छन्। सामाजिक सांस्कृतिक पक्षमा के लेख्ने? कुन जातका मानिसहरू बस्छन्, के के भाषाहरू बोल्छन्, के के चाडपर्वहरू मनाउँछन्, के के उनीहरूको नाचहरू नाच्छन्, त्यो कुराहरू लेख्ने। आर्थिक पक्षमा के लेख्ने? कृषिको अवस्था के के छ, त्यहाँ के कस्ता धान अन्न बालीहरू उब्जाउँदो रहेछन्, उद्योगको अवस्था के के छ, त्यहाँ के के उद्योगहरू छन्, पर्यटन प्रवर्धनको कुराहरू उल्लेख गर्नु पर्यो, के कस्ता पर्यटकीय स्थलहरू छन् त्यहाँ, त्यो कुराहरू यसमा उल्लेख गर्नु पर्यो। यति सिम्पल छ, आफ्नो प्रदेशको बारेमा त सबै थाहा हुन्छ नि त है त। सो यो भयो कोशी प्रदेशको। अब जाउँ मधेस प्रदेशको, प्रदेश नम्बर 2। मधेस प्रदेशको परिचय दिएर भौगोलिक, सामाजिक तथा सांस्कृतिक आर्थिक पक्षको संक्षेपमा व्याख्या गर्नुहोस्। मधेस प्रदेशकोमा जाउँ। नेपालको दक्षिणी समतल भूभागमा अवस्थित मधेस प्रदेश जनसङ्ख्याको हिसाबले सबैभन्दा घना र राजनीतिक रूपमा अत्यन्तै सचेत प्रदेश हो। नेपालको सङ्घीय संरचना अनुसार यो प्रदेश क्षेत्रफलका आधारमा सबैभन्दा सानो भए पनि यसको ऐतिहासिक र सांस्कृतिक गरिमा निकै उच्च छ। मधेस प्रदेशको संक्षिप्त परिचय र यसका विभिन्न पक्षहरू तल प्रस्तुत गरिएको छ। मधेस प्रदेश नेपालको सबभन्दा दक्षिण भागमा अवस्थित रहेछ। एकदम जनसङ्ख्याको हिसाबमा कुरा गर्ने हो भने एकदमै घना रहेछ, तर क्षेत्रफलको आधारमा कुरा गर्ने हो भने एकदमै सानो रहेछ। यसरी चट्ट पारेर परिचय दिइदिने। अब यसको भौगोलिक अवस्था कस्तो रहेछ, सामाजिक सांस्कृतिक कस्तो रहेछ र आर्थिक कस्तो रहेछ त्यहाँ हेरौँ। भौगोलिक पक्षको कुरा गर्यो, क्षेत्रफल याद छ भने क्षेत्रफल पनि उल्लेख गरिदिने। यसले नेपालको कुल क्षेत्रफलको करिब 9661 वर्ग किलोमिटर भूभाग ओगटेको रहेछ। यसले नदी नालाहरूको कुरा गर्ने हो भने यहाँ कोशीको पूर्व सिमरा, सर कोशी त फेरि के अरे कोशी प्रदेशमा पर्छ भन्नुहोला, कोशीको केही भाग मधेस प्रदेशमा पनि पर्छ है त। बागमती छ, बागमती त बागमती प्रदेशमा पर्छ भन्नुहोला, यो बागमती त बागमतीमै रहँदैन नि त, बगेर सलल सलल भने जस्तै बगेर के अरे तलतिर पनि झर्छ होला, तराईमा पनि झर्छ होला नि। त्यही कमला र बलान जस्ता मुख्य नदीहरू पर्दछन्। हावापानी कस्तो छ त्यहाँको? यहाँ उष्ण मनसुनी हावापानी पाइन्छ। गर्मी महिनामा अत्याधिक गर्मी हुने, जाडो महिनामा एकदम चिसो हुने रहेछ। भौगोलिक रूपमा यो प्रदेश पूर्ण रूपमा तराई क्षेत्रमा पर्दछ। यहाँ हिमाल र पहाडको भूभाग छैन। मधेस प्रदेशमा हिमाल पनि छैन, पहाड पनि छैन। मधेस प्रदेश भनेको ओन्ली तराई है त। यो भयो यसको भौगोलिक अवस्था, बुझ्नुभयो होला। अब सामाजिक संस्कृतिमा मैले के लेखेको थिएँ, कुन जातको मान्छे बस्छ, के भाषा बोल्छ, के धर्म मान्छ भनेर मैले भनेको थिएँ, के कस्ता संस्कृतिहरू चाडपर्वहरू मान्छ भनेको थिएँ है त। जातीय विविधता, मधेसी समुदाय जस्तै मैथिली, भोजपुरी, बन्जिया, अवधि, थारू, मुस्लिम, यादव, कुर्मी, मल्ल, तेली, हजामे, धोबी, दलित जस्ता जनजाति मानिसहरू त्यहाँ बस्छन्। ब्राह्मण क्षेत्रीहरू पनि बस्छन्। अर्को भाषाको कुरा गर्ने हो भने मैथिली, भोजपुरी, बन्जिका, अवधि, उर्दू, हिन्दी, नेपाली, थारू भाषाका बोल्ने मानिसहरू त्यहाँ बोल्छन्। अब धर्मको कुरा गर्ने हो भने हिन्दू, इस्लाम, बौद्ध, जैन धर्मका मानिसहरू त्यहाँ बस्छन्। अब चाडपर्व र संस्कृतिको कुरा गर्ने हो भने छठ, माघी, रामनवमी, दसैँ तिहार मान जस्ता चाडपर्वहरू मधेस प्रदेशमा मनाइन्छ है त। यो भयो सामाजिक सांस्कृतिक, कति इजी छ। अब आर्थिक पक्षमा जाउँ। आर्थिक पक्षमा भने मधेस प्रदेशलाई नेपालको अन्न भण्डार भनिन्छ। यहाँको अर्थतन्त्र मुख्यतः कृषि र व्यापारमा आधारित छ भन्यो। त्यहाँको अर्थतन्त्र कृषि र व्यापारमा सबभन्दा बढी केन्द्रित रहेछ, त्यसैले त्यहाँको त्यो प्रदेशलाई अन्नको भण्डार भनिँदो रहेछ त। कृषि यहाँको समतल र उर्वर भूमि धान, गहुँ, उखु, सुर्ती, दलहन उत्पादनका लागि नेपालकै उत्कृष्ट मानिन्छ। नेपालको खाद्य सुरक्षामा यस प्रदेशको ठुलो योगदान रहेको छ। तराई, यो तराईमा उर्वर भूमि हुने अटोमेटिकली हुने भयो। धान, गहुँ जस्ता उत्पादनहरू त्यहाँ हुने रहेछन्। अब उद्योगहरू जति छन् उद्योग तराईमै धेरै जस्तो छन्। वीरगन्जदेखि पथलैयासम्मको औद्योगिक करिडोर नेपालको सबैभन्दा ठुलो व्यापारिक मार्ग हो। यहाँ चिनी, सिमेन्ट र खाद्यान्न सम्बन्धी ठुला उद्योगहरू छन्। वीरगन्ज चुरोट कारखाना भन्छ, के के कारखानाहरू भन्छन् मध्य प्रदेशमा कति धेरै छ। पर्यटन, जनकपुर धाम स्थित जानकी मन्दिर मुख्य धार्मिक पर्यटकीय स्थल हो। ऐतिहासिक र पौराणिक महत्त्वका कारण यहाँ भारत र अन्य मुलुकबाट ठुलो सङ्ख्यामा पर्यटन आउने गर्छन्। जनकपुर मन्दिर कति धेरै पर्यटन आइरहेको आउँछन्। पर्सा राष्ट्रिय निकुञ्ज कति धेरै पर्यटन स्थल छन् है त। व्यापार, वीरगन्ज नाका नेपालको सबैभन्दा ठुलो भन्सार नाका हो, जसलाई नेपालको आर्थिक प्रवेशद्वार पनि भनिन्छ है त। त्यहाँ के अरे वीरगन्जबाट कति धेरै सामानहरू नेपालमा आइरहेको आउँछन्, व्यापार पनि एकदम राम्रो छ। यो भयो त्यसको आर्थिक पक्ष है त। बुझ्नुभयो होला, बुझ्नु भएन, बुझ्नु त भयो होला। यो नोटहरू कहाँबाट पाउने सर भन्नु होला। नोट हाम्रो इलोपित एपमा अपलोड हुनेछ है त। त्यहाँ गएर इलोपित एप इन्स्टल गर्नु होला, त्यहाँ पिडिएफ नोट जति पनि सोसलको, कम्पलसरी इङ्ग्लिसको, कम्प्युटर साइन्सको पाउन सक्नुहुन्छ। अर्कोमा जाउँ, अब पालो बागमती प्रदेशको है त। नेपालको मध्यभागमा अवस्थित बागमती प्रदेश ऐतिहासिक, प्रशासनिक र आर्थिक दृष्टिकोणले सबैभन्दा महत्त्वपूर्ण प्रदेश हो। यस प्रदेशमा नेपालको राजधानी काठमाडौँ समेत छ भन्यो है त। यसको भौगोलिक पक्ष अब हिमाल, पहाड, तराई, नदीनाला के कस्ता छन् त्यो उल्लेख गर्ने, सामाजिक संस्कृतिमा कस्ता कस्ता जात जातिका मानिसहरू बस्छन्, के धर्म मान्छन्, के संस्कृति मान्छन्, के कस्ता जात्रा तथा पर्व मान्छन्, यो त्यहाँ उल्लेख गर्नु पर्यो। यो मैले अगाडिको एउटा कुन च्याप्टरमा पनि अगाडि पढाइसकेको छु है त। आर्थिक पक्षमा त्यहाँ के कस्ता पर्यटनका सुविधाहरू छन्, कृषि कस्तो छ त्यहाँको, त्यो कुराहरू उल्लेख गर्नु पर्यो। यो मैले पढाइनँ किनकि यो मैले अगाडिको भिडियोहरूमा पनि पढाइसकेको छु है त। यो आफैले पिडिएफ हेर्नु होला, नत्र अगाडिको भिडियोहरू पनि हेर्दै गर्नु होला। यसपछि जाउँ गण्डकी प्रदेशको। यो मैले पढाएको थिइनँ, यो गण्डकी प्रदेशको चाहिँ पढाउँछु। नेपालको मध्य भागमा अवस्थित गण्डकी प्रदेश प्राकृतिक सौन्दर्य, साहसिक पर्यटन र सांस्कृतिक सम्पदाका लागि विश्वमै प्रख्यात छ। प्रसिद्ध कालीगण्डकी नदीको नामबाट यस प्रदेशको नामाकरण गरिएको हो रे। अब भौगोलिक पक्ष, त्यहाँको भूगोलको अवस्था कस्तो छ त? भूगोल तीन भौगोलिक क्षेत्र हिमाल, पहाड, तराई रहेछ। हिमाली क्षेत्र, हिमालमा के के रहेछ? मनाङ, मुस्ताङ, म्याग्दी, गोर्खा, लमजुङ जस्ता रहेछ। अन्नपूर्ण, धौलागिरी, मनास्लु, माछापुच्छ्रे जस्ता हिमालहरू त्यहाँ रहेछन्। अब पहाडमा के रहेछ? मध्य पहाड, पोखरा उपत्यका, तनहुँ, स्याङ्जा पर्वत, बागलुङको मध्य भाग, हरिया डाँडा, खोचे, तराई पहाड त्यहाँ रहेछ। तराईमा के रहेछ? नवलपरासी, बर्दाघाट, सुस्ता पूर्व, समथर उर्वर भूमि, चुरेको फेदी रहेछ तराईमा। नदीहरू के के रहेछन्? गण्डकी नदी प्रणाली छ, काली गण्डकी, मर्स्याङ्दी, सेती, मादी, बुढी गण्डकी रहेछ त्यहाँ नदीहरू। मैले के के भनेको सब कुरा आयो। अब सामाजिक संस्कृति, त्यहाँ के कस्ता जात जातिका मानिसहरू, धर्म मान्ने, भाषा बोल्ने मानिसहरू बस्दा रहेछन्। जातीय विविधता, गुरुङ जाति, मगर, छेत्री, ब्राह्मण, थकाली, नेवार, दमाई, कामी, सार्की, मनाङ्गे, लोमी, यस्ता यस्ता जात जातिका मानिसहरू त्यहाँ बस्दा रहेछन्। भाषा के के भाषा बोल्दा रहेछन्? नेपाली, गुरुङ, मगर, सरी अलिकति मिस्टेक भइहाल्छ, नेपाली, गुरुङ, मगर, थकाली, मनाङ्गे, लोमी, नेवारी, अङ्ग्रेजी यस्ता यस्ता भाषाहरू त्यहाँ बोल्दा रहेछन्। कुन कुन धर्मका मान्ने मानिसहरू बस्दा रहेछन्? हिन्दू, बौद्ध धर्म मान्ने मानिसहरू बस्दा रहेछन्। चाडपर्वहरू लोसार, दसैँ, मारुनी नाच यस्ता संस्कृतिहरू त्यहाँ मनाउँदा रहेछन् है त। सर कति छिटो पढाउनु भएको, कति छिटो पढाउनु भएको भन्नु होला। यो कुरा हामीलाई थाहा भएकै कुरा हो, मैले बुझाइसकेको छु के के कुराहरू लेख्ने भनेर। त्यसरी टाइम वेस्ट किन गर्नु, फटाफट हेरिहाल्यो, फटाफट हेर्ने, फटाफट बुझ्ने है त, क्याप्चर गर्ने छिटो छिटो माइन्ड। ल आर्थिक पक्ष के रहेछ? पर्यटन। पोखरै पर्छ गण्डकी प्रदेशमा भनेपछि पर्यटन हुने कुरा अटोमेटिकली भइहाल्यो। पर्यटन पोखरा, फेवाताल, विश्वशान्ति स्तूपा, देवीगिरी जस्तो अन्नपूर्ण पदमार्ग पनि रहेछ त्यहाँ, धौलागिरी पदमार्ग रहेछ, मुस्ताङको पवित्र स्थल रहेछ, मनास्लु ट्रेक रहेछ, पर्यटन अटोमेटिकली राम्रो भइहाल्ने भयो। जलविद्युतहरू, जलविद्युत भनेको इलेक्ट्रिसिटी उत्पादन गर्ने के, कालीगण्डकी जलविद्युत परियोजना रहेछ, मर्स्याङ्दी, मादी, सेती नदीमा साना ठुला परियोजनाहरू रहेछन् त्यहाँ। र कृषि, पहाडमा सुन्तला, अलैँची, अदुवा, मौरी पालन, तरकारी, आलु, तराईमा धान, गहुँ, मकै, पोखरा उपत्यकामा हरियो तरकारी र फलफुल यस्ता यस्ता कुराहरू त्यहाँ उत्पादन गर्दा रहेछन् है त। यो कुरा पनि बुझ्नुभयो। अब जाउँ अर्को लुम्बिनी प्रदेशको।
लुम्बिनी प्रदेशको पालोको सङ्घीय संरचना अनुसार पश्चिमी भागमा अवस्थित छ। त्यही कुरा भइहाल्यो। भौगोलिक अवस्था, क्षेत्रफलको कुरा गर्ने हो। यहाँ धरातलीय स्वरूप यस प्रदेश तराई पहाड र भित्री मधेस छ अरे। नदीनाला राप्ती, बबई, तिनाउ, कालीगण्डकी जस्ता नदीहरू छन् रे त्यहाँ। अब सामाजिक सांस्कृतिक अवस्थामा त्यहाँ के के जात जातिका मानिसहरू बस्छन्? यहाँ थारू, मगर, ब्राह्मण, छेत्री, कामी, दमाईका जात जातिका मानिसहरू बस्दा रहेछन्। भाषा नेपाली, थारू, मगर भाषा बोल्दा रहेछन्। हिन्दी, उर्दू भाषा बोल्दा रहेछन्। धर्म हिन्दू, बौद्ध, इस्लाम, प्रकृति पूजा गर्ने मानिसहरू बस्दा रहेछन् त्यहाँ। चाडपर्व दसैँ, तिहार, माघी, बुद्ध जयन्ती, जितिया पर्वहरू त्यहाँका मानिसहरूले पर्व मनाउने रहेछन्। आर्थिक पक्ष कृषि, तराईमा धान, गहुँ, मकै, तोरी, दलहन, उखु जस्ता उत्पादन हुने रहेछन्। पर्यटनको कुरा गर्ने भने लुम्बिनी त्यहीँ छ, गौतम बुद्ध जन्मेको ठाउँ, पर्यटन राम्रो भइहाल्ने भयो। उद्योग व्यापार बुटोल, भैरवा औद्योगिक करिडोर, सिमेन्ट कारखाना, चिनी, स्टिल, प्लास्टिक, कपडा, लघु तथा घरेलु उद्योगहरू कच्छन् कच्छन् त्यहाँ। नेपालगञ्जमा तेल मिल, आटा मिल, काष्ठ उद्योग कच्छन् कच्छन्। यो भयो आर्थिक पक्षहरू है त। त्यस्तै गरी अब यहाँ कर्णाली प्रदेशको पनि छ, आफै पढ्नु होला। त्यस्तै गरी यतातिर सुदूरपश्चिम प्रदेशको मैले हजुरलाई कतिचोटि पढाइसकेँ है त। यो कुरा भयो हाम्रो आजको हामीले एक्जाममा सोध्ने एकदम हाई चान्स भएको क्वेसन हो यो त। यसलाई मिस गर्नु भएन, यसलाई हेरिहाल्ने। सो मैले अलरेडी भनिसकेँ के के कुराहरूमा लेख्ने भनेर। सामाजिक पक्ष, भौगोलिक पक्षमा हिमाल, पहाड, तराईमा के के छ, नदी नालाहरू के के छन् छुटाउनु भएन। सामाजिक सांस्कृतिक पक्षमा त्यहाँ बस्ने कुन कुन जातका मानिसहरू बस्छन्, के भाषा बोल्छन्, के धर्म अपनाएका छन्, त्यहाँ के कस्ता चाडपर्वहरू मनाउँछन्, यो कुरा छुटाउनु भएन। आर्थिक पक्षमा के कुरा छुटाउनु भएन? कृषि के कस्तो छ, कृषिको अवस्था के के छ, के के धान, के के बालीहरू, के के खाद्यान्न वस्तुहरू त्यहाँ उत्पादन हुन्छन्। उद्योग व्यापारमा त्यहाँ के कस्ता औद्योगिक क्षेत्रहरू छन्, के के उद्योगहरू छन्, व्यापारहरू कस्तो छ त्यो उल्लेख गर्नु पर्यो। पर्यटन के कस्ता पर्यटकीय क्षेत्रहरू त्यहाँ छन् त्यो कुराहरू उल्लेख गर्नु पर्यो है त। सो यो कुराहरूले बुझ्नुभयो होला, यो क्वेसन हजुरले मिस गर्नु भएन, पछि पछुताउनु नपरोस् है त। सो आजको लागि यति नै गरौँ। नेक्स्ट भिडियोमा हामी फेरि एउटा अर्को एकदमै हाई चान्स भएको एकदमै इम्पोर्टेन्ट क्वेसन ल्याएर आउनेछौँ। आजको लागि यति नै गरौँ, फिनिस गरौँ, हेर्नुहोस्। Tata, bye bye, thank you.